असला माछा मार्दै यो झोलङ्गे पुल निर्माणको क्रममा असला माछासँगै विभिन्न किसिमको यहाँ कुराहरू छ, यो तपाईँ हेर्दै गर्नुहोला। हेलो, नमस्ते, म तिलक साम्पाङ किराँती। अहिले चाहिँ ठ्याक्कै म यो पुल निर्माण गर्दै गरेको क्षेत्रमा आएको छु। यो दोस्रो भिडियो। पहिलो भिडियोमा तपाईँलाई मैले अपडेट देखाएको थिएँ, पुल निर्माण सुरु भयो, बाढीहरू आउन सुरु गर्यो भनेर। अहिले चाहिँ ठ्याक्कै आइपुगेको छु। तपाईँलाई म त्यो दृश्य देखाउन चाहन्छु। यहाँ चाहिँ अर्को सानो बाँसले पनि के भन्छ त्यो साँगो थाप्ने क्रम भइरहेछ। हामी त्यहीँ जाँदैछौँ। यहाँबाट तपाईँलाई म भिडियो देखाउँछु है त। हाम्रो टिम आएको छ। यो चाहिँ हाम्रो टिम, हामी भर्खरै अहिले आइपुग्यौँ र यहाँ पुल निर्माण भइरहेको छ। यो यसको बेसहरू बनिसकेको छ र यहाँनिर बाढी खोला बढेको हुनाले साँगो पनि थाप्न सुरु गरेको छ। हामी चाहिँ बिहान झरी परेको हुनाले भर्खरै आइपुग्यौँ होइन। त्यहाँदेखि पारी हेर्नुहोस्, पारी पनि पुलको जिप बनिसकेको देखिन्छ। यो चाहिँ के दिक्तेल रूपाकोट मजुवागढी वार्ड नम्बर 10 पर्छ। यो ताक खोलाको कारणले गर्दाखेरि यो केपिलास गढी वार्ड नम्बर 3 र मजुवा दिक्तेल मजुवागढी, दिक्तेल रूपाकोट मजुवागढीको यो जोडिने झोलङ्गे पुल निर्माण क्रम छ। अहिले हामी तलतिर अब गएर तपाईँलाई भिडियो म देखाउँछु कसरी साँगो थाप्दो रहेछन् बाँसको भनेर है त। बालो थुपारेको छ, बाटो अप्ठ्यारो छ। बाटो छ, बाटो छ त्यताबाट। मौला अलिकताबाट छिर्ने बाटो छ, ओह्रालो बाटो यस्तो छ। मलाई चिप्ल्यो भने त खत्तम पो हुने रहेछ। पुलको लट्ठा पनि तानिसकेको छन्। यो चाहिँ जिप लगभग यो निर्माणाधीन पुल सम्पन्न हुने तयारीमा देखिन्छ है। अब यहाँको समाजलाई वारिपारी गर्न सहज भएको हुनाले पनि अहिले चाहिँ हामी त्यही साँगो बनाउन बाँसको त्यो क्षेत्र जाँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो रहेछ, धेरै पुरानो बाटो हो, मान्छे हिँड्न छोडिसके। खोला चाहिँ यहाँ व्यापक बढाएको छ, मान्छे पारी जान अप्ठ्यारो भएको हुनाले नि यो साँगोको निर्माण गरिएको भन्ने कुरा बुझिन्छ है। यहाँ चाहिँ धेरै पहिला पनि यो पुरानो बाटो हिँड्ने हो। यहाँबाट चाहिँ यो साँगो तरेर वारिपारी आवात जावत चाहिँ हुने क्रम चाहिँ थियो है। बाढी आएर हेर्नु त कस्तो बनाएछ यहाँ नि है। खोला बाढी बढेर छेउछेउ आउनु थालेछ। पौडी खेलेको हो, पौडी खेल्दै रहेछ माथि केटाकेटीहरू। अहिले पुल निर्माण क्षेत्रतिर जाउँ है। देखिसक्नु होला अध्यक्षहरू, बिहान आउनुपर्ने, झरी परेर हामी आउन सकेनौँ। दुईजना मात्रै हुनुहुँदो रहेछ। त्यो तोक्चे चाहिँ यही बाँस बनाउनुलाई हो, बाँस अड्काउनुलाई।
अब एउटा यतापट्टि हालिहाल्नु त। त्यहाँ एउटा हाल्नु।
हाम्रो वडा अध्यक्षको श्रमदान यो चाहिँ। उहाँ पुल निर्माण पनि हुन्छ, यो चाहिँ फड्के पुलको लागि पनि निर्माण गर्दै हुनुहुन्छ है। वडा अध्यक्षको ठुलो योगदान। सोल्टी दैसा र नामले पुते रहेछ यो है, नाम भने पुल नभएको टाइममा। यो चाहिँ बाँस अड्काउनुले राखेको। नमस्ते।
तपाईँले अघि बोलाएको सुन्नु भएन?
ए कतिखेर हो काका?
तपाईँ आउँदै हुनुहुन्छ नि त अहिले। खोला त तर्नै नसकिने भएछ है।
ए म त सुनिनँ पो काका।
बगाउने भइहाल्छ नि खोला त। यहाँ चाहिँ बाँस अड्काएर लाने पारी।
पारी होइन, पारी पारी नै छ।
खोइ म पनि समाए जस्तो गर्छु, भिडियो नै बनाइदिउँ न। त्यहाँ तल कस्तो छ? बेस राम्रो छ कि छैन नि? ओइ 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 सर्दो रहेछ नि त उता यार, उता सर्दो रहेछ नि त आँखाले। आम्मा कस्तो अप्ठ्यारो हौ, बडो गाह्रो हुने रहेछ नि पुल निर्माण गर्नु त साँगो। भयो
यो बाँसलाई तलबाट ठेलेर माथि यसलाई चाहिँ अडाएर माथिबाट बाँसको फेदलाई चाहिँ यतापट्टि ढुङ्गाको आडमा।
उठाउनु सोल्टी, यसलाई उठाउनु, अझै उठाउनु कि भयो? अझै उठाउनु। यो गाह्रो हुने रहेछ नि त हौ। अझै माथो बाँसले पक्र्यो नि त। अझै दुईटाको वेट हो क्या? उठाउनु। बाँस हातले उठाएर त्यसरी सानो थाप्नु पर्ने। यो झलङ्गे नहुँदाखेरिको एउटा समस्या हेर्नु अब। भयो क्या अझै? यो ठाउँै गाह्रो छैन। एकछिन माथि गरौँ। यहाँ ढुङ्गा कसरी हालेको छ हेर्नु है, ग्याबिङ यसरी। अध्यक्षज्यू श्रमदानमा निरन्तर केपिलास गेडी वार्ड नम्बर 3 बाँसपानीको वडा अध्यक्षज्यूको श्रमदान हो यो गाउँलेहरू।
यसो गरौँ सोल्टी, होइन भने नि उसको काफे खोजिरहन्छु, काफेले मिलाउँछ। 3 ठाउँ जति काफे हाल्नुपर्छ।
यो साँगोको लेभल मिलाउनलाई तल चाहिँ यो गरिएको हो।
बर्खा मासको समय छ, यो खोलाको रफ्तार बढेको हुनाले सहजै रूपमा पारी तर्न सकिँदैन। त्यसैले यो साँगो अथवा पुरानो किसिमको चाहिँ एउटा मौलिक प्रविधिबाट छाप बनाउँदै गरेको यो साँगोको एउटा यो चाहिँ क्षेत्र हो। यसलाई चाहिँ केपिलासगढी वार्ड नम्बर 3 खोकमाको फुल्कु टोलबाट चाहिँ पारी दिक्ते रूपकोट मजुवागढी क्षेत्र जानको लागि चाहिँ जोडिएको छ भनौँ न। केपिलासगढी वार्ड नम्बर 3 का वडाध्यक्षज्यूले बाँस काटेर ल्याउँदै हुनुहुन्छ। यो चोया बनाउनको निम्ति हो र यो चाहिँ बाँसहरूलाई बाँध्नको निम्ति।
केपिलासगढी वार्ड नम्बर 3 बाँस।
यहाँ तल खोलामा एकजना भाइ ढुङ्गामाथि देख्नुहुन्छ, हाम्रो मनोज भाइ। ऊ चाहिँ पारी तर्न सजिलो खोलामा नभएको हुनाले चाहिँ हाम फालेर पारी तर्ने कोसिसमा हुनुहुन्छ।
बाढी आएर खोला बढेर पारी तर्न पनि बडो गाह्रो छ।
हेरौँ कसरी तर्नुहुन्छ।
यहाँको भाइहरू कसरी तर्छ हेर्नु है। अब खुट्टा जान्छ खुट्टा। ओए ओए केटाहरूको जोस देख्नु खोलामा। केटाहरू यार, केटाहरूको सास भएको खोला जम्प गर्ने।
वारीबाट पारी तर्नको लागि बनाइँदै गरेको यो बाँसको एउटा पुल, यसलाई चाहिँ साँगो पनि भन्ने गरिन्छ। बाँस कसरी चाहिँ ढुङ्गामा अडाएर लानु पर्दो रहेछ हेर्नुहोस् ल। यहाँ गाउँले हाम्रो अध्यक्षज्यू, गाउँले दाजुभाइहरूले बनाउनु भएको।
यहाँ हेर्नु यो हुँदैन, थाम्नु सक्दैन होला हौ। वडा भाइ खट्दै हुनुहुन्छ है। होइन उता नजाउँ, लड्छ लड्छ। बडो यो गाह्रो साँगो, यसलाई के भन्छ लोकल प्रोडक्ट। हेर्नु है वडाध्यक्षज्यूको आफ्नो श्रमदान हेर्नु है, यहाँ बहुत गाह्रो छ यो ढुङ्गाभित्र छिराउनु।
अलि मजाले हाल्नुपर्छ होला है।
बाहिर निकाल्ने कि भित्र? खोलाको बढ्या छ हेर्नु यहाँ। अघि भर्खरै एकजना भाइ यहाँबाट पारी जम्प गर्दै ढुङ्गामा चाहिँ सानो देखिन्छ भिडियोमा, तर खोला ठुलो छ, पानी बढेको अवस्था।
खोलाको किनारामा वस्तु चराउँदै दुईजना नानीहरू खेल्दै गरेको हेर्नु है एकाबाट।
त्यहाँको निकाल्नु।
यहाँ पल्लो जिममा चाहिँ बारुला छ, त्यही मार्नु खोज्या हो।
के भन्छ?
अघि वडा अध्यक्षले ल्याउनु भएको बाँस चाहिँ अहिले चोया केलाउँदै।
यो चाहिँ गाउँघरको अर्ग्यानिक बाँसबाट बनाइने चोया। अब यो खड्के फुल अथवा यो साँगोलाई बाँध्नको निम्ति काट्दै गरेको यो बाँसको चोया। बाँध्नु सुरु गर्ने हो र?
यहाँनिर खाना हो कि नुहाएको हो कि के हो के हो?
के गर्नुपर्ने हो? थिच्नुपर्ने भयो कि तल जानुपर्ने भयो? बस्नु त म तल जान्छु।
कहाँ बाँध्नु भेट?
काम गर्दा गर्दै झरी पो पऱ्यो त यार। झरी छिटायो काम गर्दा गर्दै।
सिन्के बालेर अथवा यो चाहिँ फिसिङ भन्छ है, असला फिसिङ गर्नको निम्ति चाहिँ तयार गरिँदैछ।
माछा सोल्टी माछा ठिकै ठिकै लाग्छ सोल्टीको।
बाँस वारदेखि पारी हामीले जोडिसकेको अवस्था छ र बिचमा यो बाँसलाई बाँध्दैछौँ।
र तपाईँलाई मैले बिहानदेखि बेलुकासम्मको चाहिँ भिडियो देखाएर चाहिँ यो एक दिनमा कम्प्लिटली एउटा चाहिँ साँगो थापिएको हो भन्ने कुरा चाहिँ देखाउन खोजिरहेको छु। र अन्तिम अन्तिम चरणको भिडियोमा आइसकेको छु अब म। अहिले हाम्रो वडा अध्यक्षज्यूको छोरा कान्छा चाहिँ खाजा लिएर आइसक्नु भएको छ र खाजा अहिले चाहिँ खाने समय हो यो र ब्रेक समय हो। र अहिले भने साँगोदेखि वारीदेखि पार हो, साँगोबाट चाहिँ वारीदेखि पारी जान सकिने आउन सकिने चाहिँ भइसकेको छ, बनिसकेको छ। लगभग यो अन्तिम अन्तिम चरणको साँगो हो भनेर तपाईँलाई म बुझाउन चाहन्छु।
साँगो निर्माणको अन्तिम चरण भन्दा नि भइसक्यो। वारपार साथीहरू हिँडिसक्यो, हामी पनि हिँडिसक्यौँ। साँगोको अब अन्तिम चरण